दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि ओडा तहको अधिवेशन सुरु भएको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। राणा शासनको पतनपछि स्थिर सरकार गठन हुन सकेको थिएन। पार्टीहरूबीच मात्र नभई पार्टीभित्रै पनि असमझदारी बढिरहेको थियो। राजा त्रिभुवनले आफू अनुकूल सरकार र परामर्शदात्री सभा गठन र विघटन गरिरहेका थिए। 2007को क्रान्तिको उद्देश्य र आगामी कार्यभार अलपत्र पर्दै थियो। नेताहरूबीच दरबारको दाहिना हुने र प्रधानमन्त्री हुने प्रतिस्पर्धा चल्न थालेको थियो। यही बेला कांग्रेस विभाजित भएको थियो। मातृका प्रसाद कोइरालाले छुट्टै पार्टी गठन गरेका थिए। यसले कार्यकर्तामा निराशा बढाएको थियो। पार्टी विभाजनपछि कैयौं नेता तथा कार्यकर्ता अर्को समूहतिर लागेका थिए। कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं। छैटौं महाधिवेशनमा बीपीको समर्थन सुवर्ण शमशेरलाई हुँदा गणेशमान सिंह पराजित भएको यसै प्रसंगबाट।
2012 माघ 9 मा कांग्रेसको छैटौं महाधिवेशन सुरु भयो। वीरगञ्जमा भएको यो महाधिवेशनले पार्टीको प्रजातान्त्रिक समाजवादी घोषणापत्रलाई स्वीकृत गर्यो, जहाँ पार्टीको सामाजिक दृष्टिकोण, राजनैतिक व्यवस्था, आर्थिक नीति, शैक्षिक नीति, प्रगतिशील मजदुर नीति तथा विदेश नीति उल्लेख छ। सो घोषणापत्रमा पार्टीको उद्देश्य समाजवादको स्थापना गर्ने राखियो। नेपालमा बेलायतको जस्तो लचिलो राजतन्त्र रहने पनि उल्लेख भयो। त्यस्तै सर्वव्यापी बालिक मताधिकार, एक सदन भएको संसद, विकेन्द्रित प्रशासन, स्वतन्त्र न्याय विभाग, लिङ्ग, वर्ण एवं जाति निरपेक्ष राजनीतिक तथा नागरिक अधिकारको व्याख्या गर्ने लगायतका राजनीतिक उद्देश्य राखियो। कृषि उत्पादन बढाउन सरकारी आर्थिक सहयोग प्रदान, ऋण खारेज, बिउ एवं मलखादको वितरण, अनुसन्धान केन्द्रहरूको स्थापना तथा नमुना कृषि फार्मको सञ्चालन लगायतका नीति उल्लेख गरियो। नेपाली कांग्रेसको वैदेशिक नीति भिन्न भिन्न राष्ट्रसँग मित्रता कायम गर्नु एवं विश्व शान्तिका लागि प्रयत्न गर्नु हो। नेपाली कांग्रेसले कुनै पनि सामरिक गुटमा नगई संयुक्त राष्ट्रसंघको आफ्नो सदस्यलाई शान्तिको पक्षमा पूर्ण सदुपयोग गर्नेछ, घोषणापत्रको वैदेशिक नीतिमा उल्लेख छ। त्यतिबेला बीपी कोइराला कांग्रेसलाई समाजवादी पार्टीको रूपमा स्थापित गर्न चाहन्थे। सोही अनुसार वीरगञ्ज महाधिवेशनमा पार्टीको नीति प्रजातान्त्रिक समाजवाद भएको घोषणा गरिएको थियो। त्यति मात्रै होइन, कांग्रेसले एसियाली समाजवादी संगठनको सदस्यता प्राप्त गरोस् भन्ने प्रस्ताव पनि पारित गरियो। पार्टीको विधानमा पनि समाजवादी व्यवस्था प्राप्त गर्ने उद्देश्य रहेको उल्लेख गरियो। नेपाली कांग्रेसको उद्देश्य नेपालमा श्री 5 महाराज धीराजको वैधानिक नायकत्वलाई स्वीकार गरी बालिक मताधिकारको आधारमा चुनिएका विधान परिषदद्वारा शोषण रहित प्रजातन्त्रवादी उत्तरदायी र प्रतिनिधित्व गर्ने व्यवस्था कायम गर्नुहुनेछ, जसमा सामाजिक र आर्थिक न्याय प्रत्येक नेपालीलाई प्राप्त हुनेछ र भेदभाव रहित समानतापूर्ण प्रगतिशील समाजको निर्माण हुनेछ। यसको लक्ष्य प्रजातान्त्रिक पद्धतिद्वारा पूर्ण समाजवादी व्यवस्थाको अन्त्य गर्ने हो, नयाँ विधानको प्रस्तावनामा भनियो। सो महाधिवेशनले कांग्रेसमा नयाँ नेतृत्व चयन गर्यो। मतदानबाट सुवर्ण शमशेर जबरा सभापतिमा चयन भएका थिए। उनको प्रतिस्पर्धी गणेशमान सिंह थिए। वीरगञ्ज सम्मेलनमा पार्टीको दुईवटा बलियो समूह थियो। एक समूह राजासँग सम्झौताको नीति अपनाई अन्तरिम समयको सरकारमा सहभागी हुन चाहन्थ्यो। यो समूहले सुवर्ण शमशेरलाई सभापति बनाउन चाहेको थियो। अर्को समूह गणेशमान सिंहको नेतृत्वमा थियो, जसको विचार निर्वाचन नभएसम्म संघर्षको नीतिलाई नै जारी राख्नुपर्छ भन्ने थियो। यसरी दुई विचारधाराले वीरगञ्ज महाधिवेशनमा निर्वाचन लडेका थिए। उक्त निर्वाचनमा सुवर्ण शमशेरले विजय प्राप्त गरे। उनले 226 मत पाएका थिए। गणेशमान सिंहले 172 मत प्राप्त गरेका थिए। सुवर्ण शमशेरको विजयले त्यतिखेर नेपाली कांग्रेसमा सम्झौतावादीहरू नै बढिरहेको पुष्टि हुन्छ। सो महाधिवेशनमा निवर्तमान सभापति बीपीको समर्थन सुवर्ण शमशेरलाई थियो। मलाई गणेशमानजीमाथि उति भर थिएन, सुवर्णजीले बनाउनुपर्छ पार्टीको अध्यक्ष भनेर मैले वर्किङ कमिटिमा सुझाव गरेको थिएँ। म त हट्छु भनेको थिएँ। अध्यक्ष भएको हुनाले मैले सुवर्णजीको निम्ति प्रचार गर्न जान पनि भएन, तर सबैलाई थाहा थियो म सुवर्णजीलाई समर्थन गरिरहेको थिएँ। गणेशमानजीले ठूलो अभियान गर्नुभयो। सायद मेरो परिवार पनि विभाजित भयो। गिरिजाले गणेशमानलाई मत दियो कि के गर्यो मलाई थाहा छैन, बीपीको आत्मवृत्तान्तमा उल्लेख छ। छैठौं महाधिवेशनको कार्यसमिति सभापतिमा सुवर्ण शमशेर, महामन्त्री द्वयमा विश्वबन्धु थापा र डाक्टर तुलसी गिरी रहे। त्यस्तै सदस्यहरूमा कृष्ण प्रसाद भट्टराई, श्री भद्र शर्मा, गिरिजा प्रसाद कोइराला लगायत चयन भए।
यस्तै कांग्रेस महामन्त्रीमा तेस्रो पुस्ताका तीनजना नेताको तयारी बारेको अर्को प्रसंग। नेपाली कांग्रेसको चौधौं महाधिवेशनमा तेस्रो तहका तीनजना नेताले महामन्त्रीमा लड्ने तयारी थालेका छन्। केही दिन अघि नै महामन्त्रीमा गगन थापाले उम्मेदवारी घोषणा गरिसकेका छन् भने विश्वप्रकाश शर्माले पनि केही दिनमै महामन्त्रीमा उम्मेदवारी दिने बताइएको छ। यस्तै केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि आसन्न चौधौं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने तयारी गरेका छन्। कांग्रेसको महामन्त्रीमा उम्मेदवारी दिने तयारी गरेका गगन, विश्वप्रकाश र प्रदीप तीनैजना विद्यार्थी राजनीतिबाट आएका नेताहरू हुन्। विश्वप्रकाश शर्मा र प्रदीप पौडेल भने नेविसंघको पूर्व सभापति पनि हुन्। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।